यो भित्तामा जुन चित्रहरू बनाउनु भयो, सयौँ वर्ष अगाडिसम्मको बुटवल यो चित्रमा देखिएको छ। धेरैले कल्पना पनि गर्नुभएको थिएन होला, चित्रकै मार्फत यति धेरै महानुभावहरूको ध्यान केन्द्रित हुन्छ भनेर धेरैलाई लागेको थिएन। अहिले यो चित्रहरू बनाउँदै गर्दा पनि कतिपयले आएर फोटो खिच्ने अनि त्यसलाई सेयर गर्ने गर्नुभएको छ र यो कामलाई धेरैले प्रशंसा गर्नुभएको छ। हामीले अहिले पहिलो तयारी भएका कारणले यो घुम्ती चोकदेखि सडक कार्यालयको गेटसम्म यो भित्ति लेखन कार्यक्रम अहिले सम्पन्न गरेका छौँ। यसका लागि दिलीपजी र उहाँको पुरै 21 जनाको टिम सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलाकार साथीहरूले साँच्चीकै बुटवल देखिने, हाम्रो इतिहास झल्किने गरी यति राम्रो प्रस्तुत गर्नुभयो। मैले सबै स्थानीय कलाकारलाई नै हामीले प्राथमिकता दियौँ भने दिलीपजीले त्यही खालको मेहनत गर्नुभयो र धेरै कलाकारहरूलाई काठमाडौँ बस्नेले मात्रै यो गर्न सक्नुहुन्छ भन्ने बाहिर लागेको थियो, तर अहिले यहीँको स्थानीय कलाकारहरूले यति राम्रो चित्र बनाएको देख्दा हामीहरूलाई कलाकारप्रति थप सम्मान बढेको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुटवलको इतिहास अत्यन्त पुरानो इतिहास, हामीले बाघभैरवको मन्दिरदेखि लिएर सेनवंशी राजाको पालाको दरबारदेखि नेपाल अङ्ग्रेज युद्धका चरणका विभिन्न विषयवस्तुहरू समेटेर पुरानो बटौली, हाम्रो बाबुबाजेहरू घिउ बेच्न आउने र घिउ तताउने कराईहरूदेखि लिएर त्यति बेलाको व्यापारिक मार्ग कस्तो थियो, यी सबै कुरा समेटेर यो भित्ति लेखन काम गरेका छौँ। अब यो लेखन कामहरू बिस्तारै बुटवलका विभिन्न चोकहरूमा, विभिन्न विद्यालयहरूमा यी लेखन कामहरू हुनेछन् र यसमा फेरि पुनः स्थानीय कलाकारलाई नै हामीले जिम्मेवारी दिनेछौँ। त्यस कारणले अबको वर्ष सम्भव भएसम्मका विद्यालयहरूमा र सम्भव भएसम्मका जहाँ ठुलो खालको पर्खालहरू भएका सडकहरू छन्, बुटवल बहुमुखी क्याम्पस, मिलन चोक, पारी बुटवलका पनि विभिन्न ठाउँहरू, बेलबास्तान नगरतिर, मोतीपुर सिमलातिर, बुटवलका सबै ठाउँमा हरेक वार्डमा यो खालको भित्ति लेखन लेखेर पुरानो बुटवलको इतिहासलाई पनि जगेर्ना गर्ने, कलाकार साथीहरूलाई पनि संरक्षण गर्ने र नयाँ पनि हामीले नयाँ कुराहरू पनि थप्नेछौँ। अहिले शिक्षामा बुटवल, स्वास्थ्यमा बुटवल, खेलकुदमा बुटवल रहेका विषयहरू पनि कति उत्कृष्ट छन्, ती कुरालाई हामीले अरू ठाउँमा फेरि फरक फरक खालका प्रस्तुतिहरू गरेर हामीले यो काम गर्नेछौँ। अहिले भने धेरै नै कलाकार साथीहरूको मेहनतले एउटा साकार रूप पाएको छ र पत्रकार साथीहरूले यसलाई यति राम्रोसँग प्रचार गरिदिनु भएको छ। दिनभरि यहाँ तपाईँहरूले पेन्ट गर्दाखेरि फोटो खिच्नेको भिड लाग्यो होला, पालो दिई दिई पेन्ट गर्नुपर्ने स्थिति निर्माण भयो होला। यो अवस्था हाम्रो एउटा सानो कामले पनि एकदमै ठुलो एउटा अवस्था सिर्जना भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै
यी भित्ताहरूमा नगरपालिकाका नगरभित्रका भित्ताहरूमा चित्र मार्फत त्यसपछि आएर यहाँ दर्शाउने भन्ने एउटा जुन गर्नुभयो त्यसले एउटा सौन्दर्यकरण ल्याउँछ भनेर बुटवल उपनगरपालिका एउटा विषय नै बुटवल नगर सौन्दर्यकरण एउटा विषय नै राखेर जुन आज यो हामीलाई नेपाल व्यवसाय कलाकार सङ्घ रूपन्देही जिल्ला समितिलाई एउटा जुन जिम्मेवारी दिनुभयो, त्यही जिम्मेवारी अनुसार हामीले हाम्रो बल बुद्धिले उद्देश्य थियो र त्यो बुटवल उपनगरपालिकाको जुन उद्देश्य थियो त्यो पक्कै पनि आज यहाँ साकार गरेका छौँ भन्ने हामीले महसुस गरेका छौँ र भोलिको दिनमा यहाँको जनताहरूले पनि त्यो महसुस गर्नुहुनेछ भन्ने लागेको छ। हिजो भर्खरै यहाँ कस्तो प्रकारको एउटा यो अवस्था थियो र आज जुन कलाकारहरूले सिर्जना गरेर कलाहरू प्रस्तुत गर्नुभएको छ त्यसले छुट्टै प्रकारको एउटा माहौल बनेको छ भन्ने पनि मैले देखेको छु र महसुस पनि गरेको छु। र त्यसै अवसरमा आज मैले पक्कै भन्नुपर्छ, नेपाल व्यवसाय कलाकार सङ्घलाई स्थानीय कलाकारलाई जुन नगर प्रमुखज्यूले, नगरपालिका बुटवल उपमहानगरपालिकाले जुन विश्वास गरेर यहीँकै स्थानीय कलाकारहरूले नै यहाँ त्यो काम गर्नुपर्छ, उहाँहरूलाई नै कसरी हुन्छ अगाडि बढाउनुपर्छ, उहाँहरूलाई नै स्थान दिनुपर्छ र प्रमुख ग्राह्यतामा हामीलाई राखेर जुन हामीलाई काम दिनुभयो त्यसको लागि बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यू लगायत बुटवल उपनगरपालिकाका सम्पूर्ण परिवारलाई म हृदयदेखि व्यवसाय कलाकार सङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र।
त्यसै गरी खटिनुभएका कलाकार सङ्घका सम्पूर्ण कलाकारज्यूहरू 21 जना कलाकारहरू जुन हामी यहाँ खटिएका छौँ, ती कलाकारहरूलाई पनि मैले विशेष रूपमा यहीँबाट नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
अब एउटा टोयलेट पनि बनाउन पर्यो यहाँ।